गर्दै यसै गरी माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै, हे माता सरस्वती, सारा भक्तको हृदय खोला गराइदिनु होला। नारायण सरस्वती माई तिमीले
हर हर सरस्वती
माता सरस्वती भन्दै 33 कोटी देवी देवतालाई दण्डवत गर्दै यो अहिले चाहिँ यो दसैँको हजुर हामी आइरहेका छौँ। यो आज दसैँको पनि चौथो दिन भइसक्यो। हामी सम्पूर्ण भक्तलाई हर हर सबलाई रक्षा गर। नारायण दुर्गा भवानी हेर हेर दुर्गा।
तपाईँ र ऊ उहाँ मिल्छ।
कसरी दसैँ चल्यो भन्दा
मिल्छ मिल्छ।
गएका बखतमा वनमा बस्दै गर्दाखेरि लङ्कादेखि रावण आएर आफ्नो गएको सीतालाई नारायण लग्यो हरेर। आफ्ना गएको सीताको हरण भइसकेपछि भाव विह्वल हुँदै मनमा पीडित आफ्ना भाइ लक्ष्मण भगवान राम जङ्गलमा सीता खोज्ने क्रममा जाँदै जाँदै गर्दाखेरि धेरै लीलाहरू भए महाराज। यो जङ्गलमा गएका बेलामा यतातिर सबरीसँग भेट भयो अनि यता किष्किन्धामा जानुभयो, बालीलाई मारेर सुग्रीवलाई राज्य दिलाएर सुग्रीव हनुमान राम लक्ष्मण समुद्रमा पुल बारेर नारायण गए लङ्कामा।
त्यतिखेर।
सँगै राम भो।
हेर हेर।
होइन, यसरी लङ्कामा धेरै राक्षसहरूलाई मारिदिनु भयो। अनि त्यो रावणको कान्छो छोरो अक्षय कुमार चाहिँ हनुमानले पहिल्यै मारिदिनु भएको थियो। इन्द्रजित पनि मर्यो, कुम्भकर्ण पनि मर्यो, सारा ठुल्ठुला वीरहरू मरे। यतातिर रावण भने नारायण भयो दिगदारी। अनि इन्द्रजित भन्दा पछि कुम्भकर्ण मर्यो। अनि भाइ मरिसकेपछि रावण साह्रै दिगदारी भयो। हेर्नु, आफ्नो भाइ गुमायो भने नि त्यसले आधा चाहिँ अङ्ग गुमाए जस्तो हुन्छ अरे भाइ गुमाउनेले।
हो हजुर,
अनि पिता गुमाउनेले नि हजुर घर बनाएर छानु नभएको घर जस्तै हुन्छ अरे।
हजुर हो,
अब घर त बनाइयो तर छानु छैन, अब त्यो घरले कति शोभा देला त।
बनायो तर छानो भएन,
अब चाहिँ पिता नभएपछि त्यस्तै हुन्छ अरे मान्छेको जिन्दगी। यो भन्न खोजेको तात्पर्य बुझ्नुहोस् न, जसको पिता हुनुहुन्न नि त्यसको जिन्दगी घर बनाएर छानु नभएको जस्तो जिन्दगी हुन्छ हाम्रो।
उजाड हुन्छ, उजाड। हजुर,
हेर्नु, अब घर त छ, अब छानु नभएपछि न घाम पानी के हो त्यो घरले हो।
उजाड
जब पिता गइसकेपछि हाम्रो जिन्दगी त्यस्तै हुन्छ।
हो।
अनि आमा गुमाउनेको चाहिँ के हुन्छ अरे भने सर्वस्व गए जस्तै हुन्छ अरे। आमा गुमाइसकेपछि चाहिँ यो जिन्दगी नै बर्बाद हुन्छ अरे।
बर्बाद हो।
बाउ जाँदा छानु नभएको घर जस्तो मात्रै भयो, दाजुभाइ जाँदा आधा चाहिँ शक्ति गयो। यसरी रावणले दिगदारी भयो। बेलुका चाहिँ घरमा गएर चाहिँ रानी मन्दोदरीसँग भन्न लाग्यो, हे मन्दोदरी भनेपछि मन्दोदरीले भन्न लाग्यो, महाराज अब यसरी भएन, हजुरले बडा हट गर्नुभयो, पहिला भनेको माने अब यति क्षति हुँदैन थियो, यो हुनु भइहाल्यो। अब लगेर सीतालाई लगेर रामको सामुन्नेमा सुम्पिदिउँ। नारायण परौँ शरणमा
हामी सबै
अब भाइ पनि बिते, अनि छोराहरू बिते, यो राज्य हामीले किन थाम्नु पर्यो? यो राज्य विभीषणले गरून्। सीता लगेर शरणमा परौँ भनेपछि रावण के भन्छ भने, हे तेरी मन्दोदरी, यो कुरा तिमीलाई थाहा छैन। रावणले भनेको मन्दोदरीलाई, हे मन्दोदरी, इन्द्रजित पनि मर्यो, ठुला ठुला वीर मरे, कुम्भकर्ण मर्यो, अनेकहरू पनि सङ्ग्राममा मर्न परे। रावणले भन्दैछ मन्दोदरी रानीलाई, कुम्भकर्ण मर्यो, ठुला ठुला वीर मरे सङ्ग्राममा, यतिसम्म भएपछि कसरी फेरि लत्रेर पाऊ बरु शत्रु झैँ गई लत्री पात्र ननीको यो प्राण जाओस् बरु।
हो हजुर,
शत्रुसँग गएर माफ माग्नु भनेको नि बरु मर्न ठिक हुन्छ अरे। अब शत्रुसँग गएर ल प्रभु मैले जानिनँ भनेर माफ माग्ने होइन। अहिले परिरहेको छ नि बालेन र ओलीको, अहिले माफ माग्ने, बाली पनि आफ्नै हकमा छन् हो। अब यसरी माफ नमाग्ने दुवैजना।
विकास गर्ने भए त बालेन आउनै पर्छ,
रावणले मन्दोदरीलाई भनेको यतिसम्म भएपछि कसरी फेरि लत्रेर पाऊ बरु
बालेन आउनै पर्छ।
यो प्राण जाओस् बरु। हेर, मन्दोदरी रावणले भनेको किन हरिहरे सीता भन्दा नि रामले नमारिकन ऊ मोक्ष हुँदैन थियो। लक्ष्मी हुन् जननी सीता पनि हुनै लक्ष्मी भनी जान्दछु, जानी जानी सीता हरेर अहिले के आज डर मान्दछु। रावणले भनेको मन्दोदरीलाई रामको हात परी मरु पनि भनी सीता दिलाई हरि, रामको हात परी मरी यति भने संसार सागर तरी। रावणले मन्दोदरीलाई भन्दैछ तिमी त्यसो चिन्ता नगर, सीता भनेको लक्ष्मी भने मलाई थाहा छ, मैले त जानी जानी रामले मारुन् भनेर हरेको हो। यति रामको हातबाट मरी भने संसार सागरबाट पार हे मन्दोदरी नारायण झन्दैन मान।
गराउने आमा। हरि। बाहिर बाहिर।